नमस्ते, स्वागत छ हजुरहरूलाई म मेनका श्रेष्ठको युट्युब च्यानलमा। अनि हजुरहरू सम्पूर्णलाई सन्चै होला, आरामै होला भन्ने आशाको साथ त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छ। अनि साथीहरू, अहिले चाहिँ रातिको समय छ, बेलुकाको खाना तयार हुँदैछ। बेलुकाको खाना चाहिँ आज पनि होइन, हेर्नु न यहाँ देखाइदियो छोरी, पुलाउ पकाउँदैछु। यसरी पुलाउ पकाउँदैछु, भुट्दैछु करकरिए चामल एकछिन भुटेपछि। त्यसै गरी यहाँ अचार बनाएको छु, आलु, गाजर अनि हरियो मटर हालेर चाहिँ एउटा छोप हालेर स्वादअनुसारको बनाउने छु। त्यसै गरेर योसँग अब यो दुईवटा मात्रै खाएर त हुँदैन साथीहरू, यसलाई त अब के बन्दैछ साथीहरू अहिले म तपाईँहरूलाई देखाउने छु। त्यो चाहिँ तपाईँहरूले हेरिदिँदै गर्नुहोला। जसले मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सम्पूर्ण युट्युबका साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई अरू आउने दिनहरूमा नयाँ नयाँ नौलो नौलो नहुने यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु, हेरिदिँदै गर्नुहोला भन्दै आजको भिडियो सुरु भइसकेको छ। अनि साथीहरू, यो भुट्दा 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 गरिसकेको छु होइन, धेरै धेरै भयो भुटेको पनि। अनि अब चाहिँ पानी हाल्नु जस्तो लागेको छ। चामल चाहिँ धेरै हालेको छु, सानो करे भयो जस्तो छ होइन साथीहरू। अब यो सानो भयो भने चाहिँ म अर्को भाँडा खनाउनु पनि सक्छु। यसको लागि म अब पानी हाल्छु है। यहाँ पानी रेडी बनाएर राखेको छु नि त। यहाँनिर चाहिँ तेजपत्ता अनि ल्वाङ सुकमेल हालेर चाहिँ रेडी बनाएको छु है। यसरी रेडी भयो, यसरी हालियो। मलाई पुलाउ पकाउनु त्यस्तो राम्रो आउँदैन आउनु त, तर पनि कोसिस भने म हरदम जहिले पनि कोसिस चाहिँ गर्छु, मिठो बनाउने, राम्रो बनाउने, बेस्ट बनाउने कोसिस चाहिँ गर्छु साथीहरू होइन। अब बन्नु नबन्नु त उसको कुरा हो। अब यो मजाले सुक्छ होइन। अनि अहिले फेरि देखाउने नै छु। अनि साथीहरू, जहिले जहिले पुलाउ खाँदो रहेछ, जहिले जस्तो यस्तो खाँदो रहेछ भन्नुहुन्छ होला, के गर्नु मन लाग्छ। देवर बाबु आउनुभएको छ, देवर बाबु जाने बेला भइसक्यो। अनि त्यो भएर अलिक मिठो, मेरो लागि चाहिँ मिठो है, मिठो मसिनो हो। त्यसै गरी दमा सासू पनि आउनुभएको छ काठमाडौँबाट, उहाँलाई पनि खुवाउने, त्यसै गरेर आफू पनि खाने। सुत्केरीको निउ गरे टाउको मैले खाएँ भने जस्तै हो क्या। त्यही भएर यो उम्ल्यो। अब म यसलाई चाहिँ म छोपेर राख्छु अनि यसले सुक्छ होला सायद। त्यतिन्जेल चाहिँ म अरू थोक रेडी गर्छु। यो अचार सबै थोक हालेको छु। अब यसलाई यस्तो गरेर मुस्नु बाँकी नै छ। यसमा एउटा प्याज पनि हाल्छु। म अर्को के बनाउँदैछु, अरू धेरै थोक चाहिँ नबनाउने, यति नै बनाउने अचारमा। अनि एउटा सब्जी जस्तै नै हुन्छ। त्यो चाहिँ के हो भने नि साथीहरू, अहिले म देखाउँछु है। कागती चाहिँ निचारेर होइन, अलिअलि कागती र नुन चर्को खुर्सानी पिरो भएन भने त साथीहरू अचारको मजै आउँदैन के। यो गोर्खाली अचार भन्ने चिज चाहिँ मलाई, मेरो परिवार सबैलाई मनपर्छ। सायद तपाईँहरूलाई पनि मनपर्छ होला। मनपर्छ भने हजुरहरू पनि बनाएर खानुहोस्, मैले जस्तै गरेर जागर चलाउनुहोस् भन्छु। सधैँ खाएको पकाएको मात्रै हाल्छ भन्नुहुन्छ होला साथीहरू। घुम्नु डुल्नु चाहिँ मेरो एकदम कम छ, घुम्नु डुल्नु चाहिँ त्यसै खासै हुँदैन मेरोमा। म अनि घुम्दाखेरि पनि हाल्ने नै छु, तर मेरो चाहिँ यही भान्साकै काम भएको, यही देखाउँ न त भन्ने, यही लगाउँ न त होइन, भिडियोमा के लगाउने भन्ने हुन्छ कि। अनि यदि तपाईँहरूलाई कुनै कस्तो कुनै चिजहरू पकाएर खाएको मनपर्छ भने भन्नु होला, कमेन्टमा लेखिदिनु होला, म त्यही अनुसार बनाएर खानेछु अनि हजुरलाई देखाउनेछु। कागती चाहिँ टन्नै हालेँ। अनि यस्तो छ, यो चाहिँ पहाडे कागती है साथीहरू। अब चाहिँ म मुस्छु। यसमा मैले सबै थोक हालिसकेको छु। अब चाहिँ यसरी हातले मुसेको जस्तो अचार चाहिँ, हातले मुछेर भात खाएको र अचार मुसेको चाहिँ फेरि स्वादै बेग्लै हुन्छ क्या।
तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ हातैले मुसेको भात खानु मनपर्छ भने अचार पनि हातैले यसरी मुसेको चाहिँ मजाले मुसेको चाहिँ मसलाहरू मजाले लाग्छ नि त, त्यही भएर चाहिँ मिठो हुन्छ भन्नु खोजेको, स्वाद आउँछ यसमा चाहिँ। यसरी अलिअलि पानी हाल्दै बनाउँछु है। बेलुका छ है साथीहरू, 6 बजिसक्यो, साँझ परिसक्यो, अँधेरो छ। अनि
भयो।
एकछिन न मेरो भिडियो भयो भन्दैछ मेरो छोरी। एकछिन न एकछिन म यहाँ पुरै बनाएर देखाउँछु नि त साथीहरूलाई। यस्तो देखेपछि त उहाँहरूलाई पनि खानु मन लाग्छ नि त होइन साथीहरू? त्यही भएर देखाएको के जाँगर चल्छ के। यस्तो भिडियोहरू हेरिसकेपछि अल्छीपन पनि हराउँछ र अनि आफूलाई पनि यस्तै खाउँ खाउँ लाग्छ अनि बनाउनु मन लाग्छ। ल यस्तो दामी भयो, अब त देखाऊ नि नजिकबाट। ए यस्तो दामी भएको छ, सायद नुन पनि लाग्यो होला। भइसक्यो, आगो बलिसक्यो, आगो बलिसक्यो। बाहिर म के तयार गर्दैछु त्यो त तपाईँहरूलाई देखाउने नै छु। अब चाखी चक्तै नबनाउनु अरे, तर यो हात चाहिँ चाट्छु है।
छ्याउ चाटेको त नहाल्नु है।
कस्तो ठिक्क ठिक्कको नुन लाग्यो कि
कस्तो हो यहाँ हेर्नु न, क्यामेरा पनि तल छ, माथि गएन। यस्तो छ तपाईँको, यस्तो यस्तो।
आधी आधी देखाउँछ अरे मेरो छोरीहरू। दामी भन्छ, अहिले खानुपर्छ फेरि माथिबाट। अब चाहिँ यस्तो बनाउनु थालेको है साथीहरू। मेरो साथीहरूलाई भनेको सुनाएको, पुलोसँग खाने के भनेर मैले अघि भनेको थिइनँ नि त होइन, त्यही भएर नि यस्तो चाहिँ बनाएर यो पोलेर चाहिँ यसलाई चाहिँ मजाले साँधेर चाहिँ पिरो पिरो बनाएर चाहिँ अहिले खाएर हजुरहरूलाई देखाउने छु।
अँ।
अनि त्यतिन्जेल चाहिँ हेरिदिँदै गर्नु होला भन्दै यस्तो यस्तो हुन्छ। अहिले यहाँ बिचबिचमा पनि देखाउँदै गर्छु कतिको पाएको भनेर। उता पनि देखाउ न, उहाँ खाने मान्छेहरू पनि
ए, हामी खाने होइन, पेसब गरेर आउँछ।
धमा सासू, मेरो बुढा, धमा सासू काठमाडौँबाट आउनुभएको नि त, ल हेर्नु त।
धमा सासु यहाँ वर्ष दिनमा आएर यहाँ
अनि खुवाउनु परेन त होइन साथीहरू, सधैँ खाएको देख्नुहुन्छ, बुहारी मिठो मिठो बनाएर खान्छ भनेर भन्नुहुन्छ होला। मिठो नमिठो चाहिँ अब धमालाई खुवाएर देखाउने चाहिँ मिठो हो कि नमिठो अनि थाहा पाउनुहुन्छ।
मिठो हुन्छ।
त्यही भनेर चाहिँ मैले चाहिँ आज यस्तो बनाएको।
बुहारीको बोली नै मिठो छ, खानेकुरा त त्यसै मिठो भइहाल्छ।
मिठो तारिफ चाहिँ साथीहरू अब नसुनौँ होइन। अनि यसरी बनाएर चाहिँ आज चाहिँ धमालाई पनि चखाउने भनेर चाहिँ।
तिमीलाई मिठो लाग्छ नि, मलाई त मिठो लाग्छ। तिमीलाई मिठो लाग्छ भने सबैलाई मिठो लाग्छ भन्नु हुँदै।
अनि म त्यही त मिठो नमिठो कस्तो हुँदो रहेछ धमालाई चखाउँछु। अब मलाई अनि मैले सधैँ बनाएर खाएको देख्दाखेरि ओहो बुवाले यस्तो बनाएर खाएछ कस्तो होला भन्ने हुन्छ नि त होइन।
मलाई त मिठो लाग्छ।
अनि
धमाले नखाएको थाहा हुँदैन।
भन्नुहुन्छ कि न धमा, बुवाले यति मिठो मिठो बनाएर खाँदैछ भनेर कहिले कहिले भिडियो हेर्नुहुन्छ कि न?
हँ? अँ, कहिले जानु त्यो बुहारीले पकाएर खायो, हामीलाई पनि दिन्थ्यो भन्थ्यो नि।
देखाऊ के भन्थ्यो अरे,
अँ, बुहारीले पकायो, हामी पनि जानु पाए त खानु पाइन्थ्यो भन्थे नि।
बनाएर खुवाउँथ्यो जस्तो लाग्थ्यो।
अँ, लाग्थ्यो।
हो त्यही भएर आज बनाउन आँटेको मैले, लाग्दो रहेछ त अनि।
अँ, लाग्छ नि।
त्यही भनेर त मैले यहाँ यसरी बनाएको त। अनि त्यही हो साथीहरू, यो चाहिँ अचार, त्यो सेकुवालाई चाहिँ टमाटर नुन खोर्सानी हालेर मजाले मुसेर चाहिँ खाने भनेर चाहिँ मैले चाहिँ टमाटरलाई चाहिँ यसरी उसिन्ने भन्दा पनि यसरी पकाउनु पर्यो। उसिन्दा चाहिँ पानी हाल्नुपर्छ, धेरै पानी नै पानी हुन्छ, धेरै पानी नहोस्, यसको टमाटरको चाहिँ पानी चाहिँ सुकोस् भन्ने हिसाबले चाहिँ मैले यसरी बनाउँदैछु। अचार बनाउने तरिका सबैको आफ्नो आफ्नो हुन्छ। यो चाहिँ मेरो तरिका। नुन, यो नुन चाहिँ यसरी अलिअलि हालेर मजाले छोपिदियो भने चाहिँ हल्का चलाएर चाहिँ छोपिदिन्छु। यसको पानी निस्किन्छ नि त नुनले होइन, यसरी छोपिदिन्छु अनि मजाले पाक्छ। सानो आगो बनाउँछु है। ल सानो आगो बनाएर चाहिँ छोडिरहन्छु, म उता सेकुवा हेर्न जान्छु अब।
भिस्का भिस्का हुन्छ।
ल साथीहरू यहाँ पाक्दैछ। मैले यो जालो राखेर फेरि यतातिर पनि राखेको छु। मेरो झिर चाहिँ यस्तो झिर चाहिँ थोरै छ नि त, त्यही भएर यता पनि सेकिँदै गरोस् भनेर चाहिँ म यसरी सेक्दैछु है साथीहरू, छिटो होस् न त होइन, त्यही भएर।
कति चाहिँ ठोकियो ठोकेको भए
तल मलम थियो नि त मसँग, हिँड्नु नि त आमा। अगरबत्तीले खाइसक्यो, खाइसक्यो उसले डल्ला लगाएर दिएर दुईवटा
भात दिएको र
तल चाहिँ किन जानु,
होइन पाकेपछि
यहाँ खुट्टा ठोकिएको छ त।
दबाई लाउनलाई?
अँ दबाई औँला क्या हिजो ठोकिएको थियो बेलुका बेलुका भिस लाएर सुतेँ, अहिले पनि दुखी नै रहन्छ त अनि।
ल
मलम छ क्या तल।
कहाँ ठोकिएको अरे?
यहाँ भित्र
मेरो अस्ति रातैभरि ठोक्यो, दुख्यो, घसेँ भइगयो त।
ए
ठक्क ठोकिएको थियो।
मेरो सासु आमाको दिदी माइली दिदी, थपक्क दिदी पनि
ए टोपी पनि उस्तै उस्तै।
अँ टोपी त आफूलाई सासु
दिदी बुइने,
ए
भएछ,
मेरा आमा
घुग्लुङ्ग
सासु भएछ त खोले।
कान्छी, दिदी बुइनीमा माइली, अनि मेरो सासु आमा कान्छी, घरको पनि माइली धमा, माइतको पनि माइली,
म कान्छी आयो माइतको पनि माइली, घरको पनि माइली, म माइतको कान्छी, घरको काइली।
काइली, एउटै घरमा दाजुभाइ, एउटै ससुरा दाजुभाइ हो, अनि दिदीबहिनी आमाहरू सासूहरू दिदीबहिनी हो।
ए हामी
मैले अब चिनाएको हो, चिनाउनु पऱ्यो नि।
चिनाउनु पर्यो नि त।
अहिले अब माइली धमालाई ठुलो आमालाई ठुलो धमाको पनि याद आइराखेको होला।
ए ठुलो घरमा अघि भिडियो हेरेर ऊ मकैबारीमा फोटो खिचिस्
हिजो फोटो खिच्दा
अँ।
भन्दै थियो, मकैबारीमा फोटो खिचेको छ भन्दै हुन्थ्यो।
भन्दै थियो, भन्दै हुन्थ्यो। ए मैले खिचिदिएको नि त फोटो त।
भन्दै हुन्थ्यो। ए मलम लाउनु।
साथीहरू मैले चाहिँ नि यहाँ धनियाँको पात टिप्न आएको। मैले चाहिँ कस्तो खालको चिज बन्दैछ भने मैले पोलेको सेकुवा छ नि जुन, त्यो सेकुवामा चाहिँ म नुन खोर्सानी होइन अनि टमाटरको ग्रेभी मुसेर चाहिँ यो धनियाँको पात के ठ्याक्कै छैला होइन, छैला चिकनको छैला, कुखुराको मासुको छैला बन्दैछ। ए आफ्नै बारीको हो यो, आफ्नै घरको टिप्न आएको अहिले साँझमा। यति भए पुग्छ होला, राम्रो दामी हुन्छ यो हरियो पत्ताको चाहिँ, पत्तालाई चाहिँ हालेर साँध्दाखेरि बबाल मिठो हुन्छ। माथि पोल्दैछु है म त्यहाँ माथि। ल साथीहरू म चाहिँ यता र उता गर्दैछु नि त होइन, यस्तो भएर चाहिँ पाकिसकेको छ। अब म यसलाई निकाल्छु होला सायद, अनि यहाँ भाँडामा राख्ने, एकैचोटि चाहिँ साँध्ने हो, एकैचोटि पोलेर अनि खाने हो साथीहरू। यो भाँडालाई सेलाएको, यसलाई के भन्छ ओबानो बनाएको। अब चाहिँ लगभग लगभग पाक्यो होला है साथीहरू। वाउ, धेरै पाक्यो भने पनि डढिहाल्छ होइन, यत्तिको ठिक छ, ठिक छ जस्तो लाग्यो। ठिकै त छ होला। पाक्दैछ साथीहरू, पाक्दैछ। एकछिन एकछिन पाकोस्, एकैछिन पाकोस्, अनि चाहिँ म यसलाई खाने व्यवस्था गर्छु, यसलाई निकाल्ने व्यवस्था गर्छु। साथीहरू मैले चाहिँ यो धनियाँको यो लसुनको पत्ता टिपेर ल्याएको नि त होइन, यो पत्तालाई चाहिँ म यहाँ काटेर रेडी गर्दै गर्छु। मैले टमाटर पनि पाकिसकेको छ भित्र, अनि खोर्सानी चाहिँ मिक्सरमा हालेर चाहिँ सरर पारेर चाहिँ अनि यसमा हाल्ने छु। यसरी यत्रो यत्रो पत्तामा चाहिँ यत्तिको पत्ता बनाएर चाहिँ यो दामी हुन्छ छैला। छैलामा चाहिँ लसुनको पत्ता हाल्यो भने दामी हुन्छ नि त होइन। अनि यतातिर चाहिँ झापातिर चाहिँ अब यो सिजनमा मात्रै पत्ता हाल्न पाइन्छ, बेसी सिजनमा पाइँदैन। कुनै कुनै ठाउँमा बाह्रै मास पत्ता पाइन्छ भने यहाँ चाहिँ पाउँदैन है। अनि यो भएको बेलामा हाल्ने। तपाईँहरूलाई एक दिन छैला बनाएर खाएर देखाउँछु भनेको थिएँ, त्यो चाहिँ मेरो मुखै मात्रै भयो होइन, तर आज चाहिँ यसको छैला बन्दैछ।
रायोको मासुको पो छैन।
छैला त जेको पनि बन्छ नि, रायोको मासुको पनि बन्छ, कुखुराको पनि, खसीको पनि, जेको पनि बन्छ।
साँधेर खानु त हो नि। अनि यसरी प्याज पनि हाल्छु म, प्याज पनि हालेको मनपर्छ मलाई। मसिनो पारेर लामो लामोमा मसिनो के पातलो गरेर काट्ने हो। अनि मासु पनि अब पाकिहाल्छ, म यहाँ बनाउँछु। राख भरे काटेर कुन कुन कति कति हाल्ने हो थाहा हुन्छ। अनि यस्तरी मोले है। अब चाहिँ के गर्ने, प्याजको उयो भयो।
मलाई चाहिँ छुट्याएर राख्नु।
नानी ठुलो छोरीलाई चाहिँ रुगा मर्की लागेको छ, खाँदा त हुन्छ, मनपर्छ नि। अब बाबाले मगाउनुहुन्छ होला, यत्तिकै खान्छु भन्दैछ, यत्तिकै पनि बवाल। अब अदुवा लसुन नुन हालेकै छ।
यसो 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 गर्नु त।
छुनु।
कसो मनसाउनु भनेको चोखे मनसाउनु अरे, चाख्छ अरे छोरीहरू, चाख्छु भन्दैछ।
ल।
छालावाला छालावाला पनि राख्नु
नगर न, नआत्त न, आत्तिनु हुँदैन। पाक छिट्टो पाक भन्नुपर्छ चुलाको छेउमा बसेर, अनि मात्रै अनि भनेपछि मात्रै अनि खान पाइन्छ।
मनसाउनु पो भन्नु त हौ।
चोखे मनसाउनु अरे, चोखे मनसाएर खान्छु मम्मी। मनसाइदिउँ त साथीहरू, मनसाइदिनु पऱ्यो। साह्रो ल चोखे जाओस्, देख्ने सुन्ने आश गर्ने भूत प्रेत है सम्पूर्णको आश गर्ने भूत प्रेतको त अनि अब राति हुँदै होइन, चोखे जाओस्। लु खाऊ एउटा चाख कस्तो भएछ भन। अनि उता यो एकछिन है, म त तँलाई यो दिन्छु, यो दामी भएर पाकेको छ।
मलाई पनि।
खाऊ खाऊ, खाँदै गर। ए मलाई त यिनीहरूले खाइदियो भने यिनीहरूकै उयसले बनाएको पनि हो।
अरूदेखिको पनि त हो काटेको म।
अब चाहिँ पाकिसक्यो है साथीहरू, अब काटेर चाहिँ अब साँध्ने हो, एकैचोटि साँधेर चाहिँ होइन खाने हो। मेरो दुईवटा सासू चाहिँ पाएको
यहाँ त हामी दुईजना
भन्दै अघि यहाँ बोल्दै हुनुहुन्थ्यो कि नपाकी दिँदैन जाउँ भनेर आमाले माइली सासूलाई लिएर जानुभयो मेरो सासुमाले।
यहाँ त हामी दुईजनालाई
अहिले फेरि पाएको भन्दैमा आउनुहुन्छ है।
कतिखेर पाकेर दिन्छ भनेर।
कति बेला दिन्छ र खानु भनेर बसिरहेको।
अन्त मेरो बाले पाकेको छैन, एकछिन पर्खिनुपर्छ भनेको, ल ल तिमीले जतिखेर दिए पनि खान्छु अरे न।
अनि जतिखेर दिए पनि खान्छ अन्त बुहारीले कतिखेर दिन्छ अनि।
अनि यहाँ गफ गरेर बस्दै हुनुहुन्छ होइन यहाँनिर। अनि काट्दैछु अब यसलाई साँधेर चाहिँ हामी एकै ठाउँ बसेर खानेछौँ।
अहिले हामीले खानालाई हामी गिलासहरू हुन्छ।
हुन्छ स्टार्ट है। कता उता बस त, यहाँ उ ककाहरूलाई देऊ न।
यो चाहिँ
कस्तो भयो कस्तो भयो, अलिअलि हल्ला पनि गरौँ न हौ।
ए मादल ल्याउ त बजाइदिन्छु म त्यहाँदेखि। हल्ला खाइयो अरे।
मादल ल्याइदिनु अरे, मादल ल्याइदिने अरे।
मादलले हल्ला
हल्ला गर्नु परेन यसो होइन, रमाइलो त्यसै हुन्छ। चुपचुप पुक्क पुक्क परेर खानु के साह्रो।
हामीलाई चाहिँ मिठो भयो।
ल कस्तो भयो दामा,
ए मलाई त मिठो
मिठो छ, मिठो मिठो।
के के रहेछ भन्नु अब यहाँ।
ए भटमास र बदम अचार,
के को अचार रहेछ?
पुलाउ होइन कि के हो?
अनि यो चाहिँ पुलाउ,
पुलाउ हो।
पुलाउ जस्तै हो।
अनि यो चाहिँ यसलाई चाहिँ के भन्नुपर्छ
यसलाई छोइला कचेला जे जे भने पनि पोलेर बनाएको होइन।
छोइला? अँ, पोलेको त छोइला है।
ल पोलेर चाँदेको। मालाई कस्तो भयो?
मिठो भयो मलाई त मिठो।
हेरेको
रक्सी सक्सी रातो सेतो चाहिँ नखाने,
रक्सी त नखाने नखाने।
नखाने आज, नखाने।
आज नखाने अरे। हिजो चाहिँ खानुभएको थियो क्या?
हिजो खाएको हो, हिजो खाएको, आज नखाने। साँचो।
मेरो कान्छी छोरी, ठुलो छोरी खाँदैछ। कस्तो भएछ हौ यो? कतिखेर खाने हौ मम्मी भन्दै थियो। पाकिसकेपछि खाने भने यत्रो पाकेर खानु कहिले खानु भन्दै थियो होइन।
आयो भालो।
पालो आयो है, अब मेरो पालो।
ल।
अब मेरो पालो होइन, एकछिन म पनि त खानु पऱ्यो नि त।
डिफ्रेन्ट टेस्ट छ।
कान्छा देवर चाहिँ उता कोठामा भात भात गम गम यस्तो नखाने अरे, भात चाहिएले भएन अरे उसलाई।
उसलाई त भात भए भइहाल्यो। उसलाई त खिर पनि मिठो हुँदैन होइन?
यसमा चाहिँ के छ भनेर नखाएको भए तपाईँले आलुको चाहिँ अलिकति चाखी हेर्नु त, धेरै छैन के।
नुन। खाइनु छैन। हो।
नुनै कम्ती लगाएको छ।
कम्ती लगाए पनि अब नुनको मात्रा त खाइयो नि त।
कान्छो त खिर पनि खाँदैन होइन मानिस? त्यो त
हो र?
अलिअलि खायो अरे अलिकति।
खिर पनि मन पराउँदैन।
ल।
ल है, के के चाहिन्छ है खानु है।
चाहियो भने मागेर खान्छौँ, खाऊ।
हो चल्छ नि होइन, म खाँदै
ल।
ए जति चल्छ जति जति।
दिँदा चल्छ भने त खानु पऱ्यो नि त है। कान्छी छोरीलाई अप्ठ्यारो भइसक्यो नि।
फर्केर खानु भनेर है।
हो नि त।
मैले जानेदेखि म गरिदिन्थेँ, के गर्नु, म जान्दिनँ। म जाने भएदेखि म सबैलाई गरेर देखाइदिन्थेँ।
माइला ज्वाइँले भाउजूलाई उतै पठाइदिनु मन लागेको थियो अरे।
बेकारै।
मिठो आफै बनायो आफै खायो आफै मिठो भन्यो, आफै मिठो भन्यो आफै खायो होइन। भयो। साथीहरू अब चाहिँ हामीले खाएर सबजना टन्न भुँडी डम्म डम्म हुने जरी खाइयो। अनि खाँदा खाँदा खाइ नसकेपछि साथीहरू मैले अचारहरू खनाएर राखेको छु। भोलि पनि मिठो हुन्छ। म चाहिँ अलिक धेरै नै बनाउँछु किनकि भोलि पनि यही खाउँ भनेर नि, मतलब भोलि पनि खानु मिठो नै हुन्छ। यति साँधेको यति उब्रियो, पुर्याउता आधी नै उब्रियो साथीहरू। धेरै चामल पकाएको थिएँ, अड्कल पाइनँ। अस्ति पनि यति नै पकाएको थिएँ, यो चाहिँ धेरै नै भयो क्या। यो अर्कै चामल हो, त्यो अर्कै चामल हो, त्यही भएर यो चाहिँ बढो धेरै अनि अड्कल पाइनँ नयाँ भएर। आज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला। हजुरको माया हजुरको सपोर्टको मलाई आवश्यकता छ। त्यसै गरेर आजको दिन यसरी नै बित्यो। दिन भन्नु न बेलुका राति, अब राति भइसकेको छ। हजुरहरूको दिन शुभ रहोस्। शुभरात्रि, नमस्ते अनि बाई।